गरेर खोज्छ तपाईँले? अब अहिले के भन्छ उनीहरू सबैबाट फेरि समन्वय चाहिँ गर्न सक्छु भन्छ कि दबाबै दिन्छु भन्छ कि। बोल्नु नि।
हजुर, समितिले अहिले हामीले जुन आफ्नो वार्डलाई दिएको छ जिम्मेवार दिएको छ होइन, त्यसमा वार्डको संयोजक, सहसंयोजक होइन, अनि हाम्रो एउटा कोषाध्यक्ष हुनुहुन्छ होइन, अनि त्यो पैसा उठाएर हामीले उनीहरूलाई दियो भने समितिले के गर्छ, त्यो उनीहरूले लाग्ने खर्चहरू त्यसबाट गर्छ।
जस्तो आज यहाँ तपाईँहरू आउनुको कारण चाहिँ के?
हामी यहाँ आउने आज मेयरले संयोजकहरूसँग वार्ता गर्नेछ। यो बरा पीडित भन्ने जुन बरामा दिएको पैसाहरू छ नि, त्यो पैसाहरू चाहिँ अब बराले तिर्नु सकेको छैन होइन, बचत गरेको त्यो पैसाहरू अब हामीले उनीहरूसँग कसरी लिने भनेर वार्ता गर्नलाई हाम्रो पीडित संस्थाबाट वार्ड वार्डमा खटाएको संयोजकहरू र साथै यो पुरै उसको बराको संयोजक उहाँहरूसँग मेयर साहबसँग आज वार्ता हुँदैछ।
हजुर, अहिले भित्र चाहिँ को को हुनुहुन्छ वार्तामा?
अहिले मेयर साहब अनि सँग हाम्रो यहाँको संयोजक, सहसंयोजक होइन, अनि यसको स्टाफहरू हो।
बराको पनि मान्छेहरू आएको छ?
बराको स्टाफ बोलाएको छ, बराको स्टाफ सायद आएको छैन, अनि वार्डको संयोजकहरू हुनुहुन्छ।
ए लगभग तपाईँ बराबाट होइन जुन पैसा फिर्ता नपाउनेहरू लगभग कति हुनुहुन्छ होला जुन पीडित भनिएको?
तकरिबन अहिलेसम्म यति त भन्नु सक्दैन, 14,000को लगभग हाराहारी।
14,000 हाराहारीमा हुनुहुन्छ है। उहाँहरूको पैसाको हिसाब गर्दा चाहिँ कति पुग्ला अन्दाजी?
त्यो अहिले त्यसैको लागि हामीले वडा वडामा हामीले कति कति पैसा छ त्यो पत्ता गर्दैछौँ।
ए ए ए ए
अब त्यो पैसाहरू एक वार्डबाट यति तकरिबन यति पैसा रहेछ भनेपछि थाहा भएपछि 20वटा वार्डमा कति रहेछ
त्यो त फेरि थाहा पाउनेहरू मात्रै आउनु होला सम्पर्कमा।
होइन, थाहा पाउनलाई बिस्तारै बिस्तारै गर्दैछ नि त, भाइबर ग्रुपहरू गरिरहेको छ होइन, मिडियाद्वारा नै आइरहेको छ नि।
ए ए ए ए भनेपछि आज चाहिँ मेयर साहबसँग तपाईँहरूले आफ्नो गुनासो, आफ्नो समस्या बुझाउन आउनुभएको।
समस्या बुझाउनु।
यो आज चाहिँ बराह बचत तथा ऋण सहकारी संस्था बाट पैसा आफ्नो बचत गरेको पैसा फिर्ता नपाए पछाडि धरानका नवनिर्वाचित मेयर हर्क साम्पाङज्यूलाई आफ्नो समस्याहरू, आफ्ना चाहिँ गुनासाहरू पोख्नको निम्ति पीडित मानिसहरू यसरी आउनुभएको छ। र अहिले माथि विभिन्न वडाहरूको पीडित सङ्घर्ष समितिको संयोजकहरूको मेयर साहबसँग छलफल चलिरहेको छ भन्ने हामीले यहाँ भर्खर जानकारी पायौँ र अब हामी मेयर साहबको कोठातर्फ पनि जानेछौँ। ए नाम र कति रकम भनेर?
रकम 500 सङ्घर्ष समितिको होइन। यो चाहिँ 10 नम्बर वार्डको।
यो चाहिँ 10 नम्बर वार्डको मात्रै।
अँ।
ए आज शनिबारको दिन पनि मेयर साहब यसरी पीडित मानिसहरूको समस्या बुझ्न कार्यालयमा हुनुहुन्छ।
उहाँहरू पन्छिनु भयो। अहिलेको सन्दर्भमा के भइरहेको छ भने अब जति पनि पीडित साथीहरू हुनुहुन्छ उहाँहरूले मानबहादुर भयो, गङ्गा कालीकोटले कसैलाई पनि बराको स्टाफलाई कल गर्नुभयो भने चाहिँ तपाईँको यो वडामा यो मान्छे हुनुहुन्छ, धरान बाहिरको यो मान्छे हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्नुहोस् भन्ने उनीहरू चाहिँ एउटा गैर जिम्मेवारी तरिकाले आफ्नो काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो पन्छिने हिसाबले काम गरिरहनु भएको छ होइन। यही सन्दर्भमा हामीले अब 7 गते एउटा भेला गऱ्यौँ, भाइबरमा बोलेर यसमा बोलेर हामी एकजना दुईजना गर्दा गर्दै हामीहरूको भाइबरमा टिम भयो। त्यही बिचमा मैले कमल सरलाई भेटेँ, पुकार भाइलाई भेटेँ। त्यहाँबाट हामीले चाहिँ अब केही गर्नुपर्छ, हामी चुप लागेर हुन्न भन्ने हिसाबले चाहिँ 7 गतेको लागि आह्वान गरेँ। म व्यक्तिगत मैले कम्तीमा 700देखि 900 जना, अब 1000 जनाको आसपासमा मैले कल गरेँ। एभ्री डे मैले 200-300 कल गर्थेँ। त्यहाँबाट हामीले एउटा माहौल बनायौँ 7 गतेको, हामी त्यही अनुसारले अगाडि बढ्यौँ। अनि अब त्यही अनुसारले अगाडि बढ्दै जाँदा कतिपय समस्याहरू आउँछन्, दुःख पोख्नुहुन्छ, त्यो दुःख सुन्दा पनि आफूलाई कस्तो किसिमको फिल हुन्छ होइन। अब एउटाले अहिले हाम्रै हुनुहुन्छ कोही व्यक्ति क्यान्सर पीडित हुनुहुन्छ, उहाँ उपचार गरिरहनु भएको छ, बाबु छोरा, तपाईँले केही गर्न सक्नुभयो भने नै हामीले केही आश हुन्छ कि भन्ने, अब हाम्रो आश भनेको तपाईँहरू हुनुहुन्छ भन्ने पनि हुनुहुन्छ। एउटा व्यक्ति मैले यस्तो पनि भेटेँ कि उहाँ चाहिँ बाहिर बसेर काम गर्दै हुनुहुँदो रहेछ श्रीमान, उहाँ चाहिँ अब बिरामीको कारणले नेपाल आउनुभएछ, बरामा जे जति कमाउनु भएको थियो त्यो बरामा राख्नु भएको रहेछ। उपचार गर्ने क्रममा उहाँले बरामा आएर सबैको पाउ पर्दा खुट्टै घुम्दा पनि उहाँले त्यो पाउनु भएन रहेछ, उहाँ 2 महिना हुनु भइसक्यो बित्नुभएको। भनेपछि हामी सुरक्षित चाहिँ कहाँ रहेछौँ त? जुन हामीले कमाएका थियौँ, जुन पसिना बगाएको थियौँ, त्यो चाहिँ एउटा विश्वासले बरालाई दिएको थियौँ, आज हामीलाई पर्दाखेरि चाहिँ त्यहाँबाट हामीले पाएनौँ। सायद उनको के आशा थियो होला, मसँग चाहिँ यति पैसा थियो, त्यो पैसा नि मैले निकाल्न पाएको भए मेरो श्रीमान चाहिँ बाँच्नुहुन्थ्यो कि भन्ने अझै पनि उहाँलाई एउटा आश थियो होला। यस्तै पीडा सुन्दा चाहिँ एकदम उ लाग्छ। त्यही भएर नै हामीले तपाईँ मार्फत चाहिँ तपाईँले आशा छ धरान भन्दा बाहिरको पनि जति पनि बराहमा जोडिनु भएको छ उहाँहरूले तपाईँले चाहिँ आफ्नो हिसाबले काम गरिदिनुहुन्छ होला, हामी पीडितलाई चाहिँ एउटा कुनै किसिमको राहत हुने काम गरिदिनुहुन्छ होला भन्ने आशले नै हजुर सामु चाहिँ हामी उपस्थित भएको छौँ। धन्यवाद।
तपाईँले गरिदिनुहुन्छ भन्ने आशले नभन्नु क्या, त्यो गर्ने फिक्स गर्ने भन्नु मात्रै आश भनेको आश गर्ने होइन नि त, आश गर्ने हुनु पर्यो।
भन्नाले नि अब केही भन्न हामीले त एउटा हामीले अब अहिले एक हिसाबले भनेको हाम्रो अभिभावक जस्तो रूपले देख्ने हो नि त।
मेरो 90 लाख मेरो 90 लाख रुपियाँ डुबेको छ भने पनि म चुनाव बसिरहेको छु होइन।
बसेर कुरा गर्नु न, ल बसेर।
अझै तपाईँले बाहिरको मान्छेको कुरा गर्दा पनि जुन तपाईँले यत्रो यहीँ धरानकै मान्छेको त्यत्रो खाइरहेछ, अरू कुरोहरू चाहिँ उठिहाल्छ नि। मेरो 90 लाख रुपियाँ डुबेको छ त्यो छ क्या
होइन, धरान बाहिर भित्र भन्ने कुरा हुँदैन नि त सर। हामी भनेको अहिले पीडित भयो त्यो हिसाबले
एकछिन मैले छोरा कुरा राखेँ। अब ल नमस्कार, यहाँ मिडिया कर्मी साथीहरू पनि आइपुग्नु भएको छ र लगभग लगभग हामीले मेयर साहबलाई बुझाउनु पर्ने चिठी, हामी पीडितको तर्फबाट बुझाउनु पर्ने चिठी हामीले बुझाइ पनि सकेका छौँ। समग्रमा हाम्रो मेयर साहबले कुरा बुझि पनि सक्नुभएको थियो। यहाँ मेयर हुनुभन्दा अगाडि पनि उहाँले यो कुरामा धेरै चासो चर्चो पनि लिनुभएको थियो जनताको विषयमा। त्यसले गर्दा मैले छोटो कुरा, म पनि एउटा पीडित भएको हिसाबले सबैजना भेट भइयो र यो सङ्घर्ष समितिको उद्देश्य के हो र किन सङ्घर्ष समिति गठन गरिएको छ भन्ने विषयमा चाहिँ म अलिकति जानकारी गराउन चाहन्छु, ताकि सङ्घर्ष समिति गठन गरियो, सबै धराने जनताले, बाहिरको साथीहरूले चाहिँ खगेन्द्रजीले चाहिँ यसको नेतृत्व गरिदिनुपर्छ भन्ने हिसाबले म अहिले मेरो मरौमरौ परेको छैन, म बस्न पाएको छुइनँ त्यहाँ र म धरान बाहिर चाहिँ बाहिर जान लागिरहेको थिएँ, त्यसमा पनि म जाने एक महिनापछि जान्छु, म सक्दिनँ भन्दा पनि जुन धराने पीडित, धरानका बराहका पीडित साथीहरूले मसँग भरोसा गर्नुभयो र मैले उहाँहरूलाई चाहिँ म पनि एउटा जागिरे होइन, यहाँ कि कर्मचारी भएर यहाँ आएको होइन, या म यहाँ भाडा बस्ने मान्छे होइन, मेरो बाउ बा चाहिँ यहीँ बस्नु र म पनि यहीँ बस्छु र मैले जे पनि यहीँ बिताउनुपर्छ, म एउटा सामाजिक अभियन्तामा छु र धराने जनताले भनेको कुरा मैले मान्नुपर्छ भन्ने कुराले म बाध्यता भएँ यो नेतृत्व सम्हाल्न आएको कुरा यहाँहरूलाई म जानकारी गराउँछु। साथै अब हाम्रो उद्देश्य चाहिँ के हो भने हामीले कसैलाई अल्मल्याउने काम गर्ने उद्देश्यले सङ्घर्ष समिति बनाएका होइनौँ। कुनै साथीहरूलाई हामीले सबैले खुलाम खुलाम भनेको छौँ, तपाईँहरू कानुनी उपचारमा अदालतमा जानुहुन्छ, प्रहरीमा जानुहुन्छ होइन। अब हामीले नै यसो गर्दा गर्दा तपाईँहरू हामीले चाहिँ हाम्रो पैसा उठाइदिने हो भन्ने खालको पाखुरा सुर्किनुहुन्छ। हामी चाहिँ मुर्गीकै भरमा पैसा बरासँग उठाउँछौँ, किन हामीले सङ्घर्ष समिति बनाएर अल्मल्याउँछस् भन्ने खालको कसैले त्यस्तो खालको भ्रम छ, हामीलाई भोलि छेकिस् भन्ने खालको भ्रम छ। अहिले तपाईँले त्यो भ्रममा तपाईँहरू नपर्दिनु होला, तपाईँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ। तर हामीले चाहिँ यहाँ बराको प्रोपर्टी कति छ र हामी पीडितले भोलि गएर चाहिँ यहाँ 2000देखि तपाईँको 10 करोडसम्म प्रोपर्टी होला, उहाँको सम्पत्ति चाहिँ सबै हामीले चाहिँ एउटा कानुनीले भेटेसम्म रोक्का गरेर उहाँको सम्पत्ति चाहिँ बिक्री वितरण गरेर एउटा दामासही रूपले चाहिँ हामीले चाहिँ बाँडफाँड गरिनेछौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेको कुरा मेयर साहबलाई जानकारी गराउँछु र अघि पनि मैले जानकारी गराएँ। र अब रह्यो हामीले के गरेका छौँ भने हामीले सजिलो गर्नको लागि लगभग लगभग मलाई फोन आउँछ, 2-3 हजारको फोन आउँछ, कहिले कहिले स्विच अफ हुन्छ। त्यसले गर्दाखेरि हामीले प्रत्येक वार्डको संयोजक र सहसंयोजक के का लागि बनाएको भने चाहिँ त्यहीँको पीडितहरू जतिले त्यहाँको संयोजकहरूसँग चाहिँ सम्पर्क गर्नुहुन्छ अनि यहाँ मूल समितिमा आउँछ, मूल समितिबाट चाहिँ हामी अगाडि बढ्छौँ भन्ने हिसाबले हामी बनाएको, यो पनि अघि यहाँलाई जानकारी गराएको छ। अर्को कुरा रह्यो, अब हामीले त के छ भने एउटा कथा भन्दा सल्लाह गर्दा गर्दै 10 घर माझी नुहे थिए भन्ने जस्तो नै होला कि जस्तो लागेको छ मेयर साहब। के भनेदेखि अब हाम्रो चाहिँ के छ भने यो बराको जुन सञ्चालक अहिले धरानको त हाम्रो मानबहादुर दियाली हुनुहुन्छ, उहाँ लगायत तपाईँको उपाध्यक्ष विष्णुमाया लामिछाने हुनुहुन्छ भने गङ्गा कालीकोटे हुनुहुन्छ, लगायत उहाँहरू 6-7 जना मान्छेहरू हुनुहुन्छ, सौरभ सरहरू हुनुहुन्छ, उहाँहरू सबै यो सञ्चालक धरानको सञ्चालकहरू छन् र यसका चेयरम्यान अध्यक्ष शिव लामिछाने र यो धरानदेखि विभिन्न युके, सिङ्गापुर, हङकङ, चितवन, पोखरा भनेर जुन एउटा उहाँले स्लोगन दिनुभएको थियो, यहाँबाट हाम्रो उठाएर जुन पैसा लगेर त्यहाँ बुझाइएको छ, ती बुझाउने जिम्मेवार व्यक्तिहरू सिओ समेत यी व्यक्तिहरूलाई चाहिँ हाम्रो अनुरोध, पीडितको तर्फबाट हाम्रो अनुरोध चाहिँ उहाँहरूलाई कानुनी तर्फबाट उहाँहरूलाई बाहिर नजाने गरी, नेपालबाट बाहिर नजाने गरी, नेपाल सरकारले अधिकार नदिने गरी उहाँहरूलाई यो पीडितहरूलाई चाहिँ छानबिन नहुन्जेलसम्मको लागि उहाँहरूलाई चाहिँ बाहिर नजाने कसरी हुन्छ त्यो कुरा पनि मेयर साहबले चाहिँ अगाडि हामी धरानको जनता भएको हिसाबले, स्थानीय हजुर सरकार भएको हिसाबले यो कुरालाई कसरी बढाएर जाँदा हुन्छ यो कुराको पनि प्रतिबद्धता कल गरिदिनुहुन्छ भने हाम्रो मेन उद्देश्य यो हो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अहिले उहाँले भनेको छ 18 गते हाम्रो प्रोपर्टी कति छौँ, त्यो प्रोपर्टी दिन्छौँ हामी, अनि त्यसपछि तपाईँहरू गर्नुहोस् भन्छ। अब उहाँको जग्गा त तपाईँहरू बिक्री वितरण गर्नुहोस् भन्छ, हामी त लाग्नु। स्वयं यदि बराले यो पीडितहरूलाई मार्न चाहेको छैन र जनतालाई मार्न चाहेको छैन र जनताको खुन र पसिना खाइ र नखाई वृद्ध आमा बाबाहरूले त्यहाँ लगेर चाहिँ पैसा राख्नु भएको छ, त्यो पैसाबाट चाहिँ केही ब्याज उठाएर खाउँला भनेर राखेको मान्छेहरूलाई बराले यदि काम गर्दा गर्दा यदि डुबेको हो भने हामी जनतालाई चाहिँ जे जति छ उहाँहरूको प्रपर्टी हामीलाई दिनुपर्छ र उहाँहरू कहीँ चलबलाउन नेपालभन्दा बाहिर जान पाउनुहुन्न र उहाँको सम्पत्ति सम्मानित अदालतले सम्मानित निकायले रोक्का गरेर अनि त्यसपछि छानबिन सुरु हुनुपर्छ। हामीले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा यहाँलाई मैले विनम्र अनुरोध पनि गरेको छु। आशा भरोसा पनि राख्छु। धन्यवाद।
अलिक यसो यसो गरौँ न त, यो यसो भयो भन्दा फेरि दुई चारजना अरू पनि आइदिनु भयो हाम्रो साथीहरू। धरानवासीको सबै खालको दुःखमा साथ दिन्छु भनेरै म आएको हो यहाँ, तर कानुन बाहिर गएर, आफ्नो क्षेत्राधिकार बाहिर गएर म तपाईँहरूलाई साथ दिन सक्दिनँ। जिम्मेवार व्यक्तिले हिजो एउटा अभियन्ता हुँदाखेरि होइन, मैले तपाईँहरूलाई असीमित सहयोगहरू गर्न सक्थेँ होला, तर केही सीमाहरू मेरा छन्, ती सीमाहरूभित्र रहेर मैले तपाईँहरूलाई गर्नुपर्ने सहयोग म गर्छु। तपाईँहरूको दुःखमा म पनि दुःखी छु। हिजो तपाईँहरू सँगसँगै तल थिएँ नि होइन, उभिएर बोलेकै पनि हो। त्यतिखेर मैले नै तपाईँहरूलाई एउटा सल्लाह पनि दिए जस्तो लाग्छ, यो एक्लै एक्लै आएर नकराउनु, जो जो पनि आउँछ कराउँछ जान्छ, जो पनि आउँछ कराउँछ रिसाउँछ जान्छ। अब रिसले कुरा बन्ने ठाउँ छैन है, अब रितले कुरा बनाउने ठाउँतिर तपाईँहरू लाग्नुपर्छ भनेर मैले त्यतिखेर पनि भने हो। जे होस् तपाईँहरू व्यवस्थित भएर एउटा टिम बनाएर हिँडिराख्नु भएको छ, यो राम्रो कुरा। र मैले एउटा सल्लाह हजुरहरूलाई अघि मैले के पनि दिएँ भने, एक्चुअल पीडित कतिजना हुन् र तपाईँको चाहिँ नि त्यहाँबाट वापस लिनुपर्ने कति हो भन्ने बारेमा डाटा पनि सङ्कलन गर्नु होला। भोलि गएर तपाईँहरूलाई लिगल फाइट गर्नलाई सजिलो पनि हुन्छ। अब यो जुन आयो यो सम्पत्ति विवरण भन्ने जुन अहिले भर्खर हाम्रो को सरको उहाँले दिनुभयो, नाम के हजुरको? राजेन्द्र प्रसाद श्रेष्ठ। कहाँ हो हजुरको घर? उता देखाइदिनु, उता देखाइदिनु।
धरान दुई हो।
धरान दुई। यो तपाईँलाई कसले दियो?
यो त अब हाम्रो उसले दिनुभएको हो, रोशन रेग्मीले
रोशन रेग्मी भनेको चाहिँ बराहसँग सम्बन्धित व्यक्ति हो।
हामीले चाहिँ अहिले चाहिँ
अथेन्टिक डाटा हो।
हामीले रिसिभ चाहिँ उठाउँदैछौँ, हामी चाहिँ कलेक्सन गर्दैछौँ।
ए होइन, ए ठिक छ। होइन, यो मलाई दिएको थियो नि, यो के अरे यो बराह प्रपर्टी डिटेल रेकर्ड भन्ने कसले दियो?
यो त उसले दिएको,
कसले दियो हजुर? के हो कता हो यसको बारेमा चाहिँ नि अब तपाईँहरूले दिनुभएको यो रेकर्ड अथेन्टिक हो या होइन भन्ने कुरा पनि हेर्नुपर्छ। र मैले यहाँहरूलाई भने अब मैले सहयोग गर्न सक्ने ठाउँसम्म, मिल्ने ठाउँसम्म मैले तपाईँहरूलाई सहयोग गर्छु, पत्र बुझ्यो बस्यो भन्ने होइन, तर तपाईँहरू विशेष गरी तपाईँहरू अगाडि बढ्नुपर्छ है। तपाईँहरूको उसमा चाहिँ नि अब हामीले के ब्याकिङ गर्नुपर्ने हो भन्ने कुरा हामी गर्न सक्छौँ। र यो कसले दिएको मलाई यहाँ अहिले र अहिलेलाई यति नै गरौँ होला है। यहाँहरूलाई म के अरे मैले भने तपाईँहरूको दुःखमा, हरेक दुःखमा म साथ छु है। त्यसले गर्दाखेरि यो तपाईँहरूको दुःखमा पनि म साथमा छु, हामी छौँ है त। यो मैले यसको लागि हामी अब
र
फर्दर ट्रिटमेन्ट यसको के हुन्छ होइन,
हामीले साथसाथै अहिले बरा खोलेको छ यहाँनिर भानुचोकको, त्यो बरा बन्द हुन्छ, तल के अरे 8 नम्बर पनि बन्द हुन्छ र भेडेटार पनि बन्द हुन्छ। र यदि उहाँहरू हामीले 18 गते उहाँहरूलाई बोलाएका छौँ, संस्थालाई समिति सबैलाई र शिव लामिछानेलाई नै यदि हामीले बोलाएका छौँ, यदि त्यो समयमा आउनु भएन भने हामी चाहिँ अब अहिले पनि उहाँहरूलाई के राहत भइरहेको छ भने हामीले एउटा सङ्घर्ष समिति बनाएर उहाँहरूलाई चाहिँ एउटा चाहिँ चल्ने मौका पाइरहेको छ।
यो कसले दियो?
यदि उहाँले हाम्रो भनेको कुराहरू चाहिँ हाम्रो सहमतिमा आउनु भएन भने हामी कानुन रूपमा अगाडि बढ्नेछौँ र
यो रेकर्ड तपाईँले दिए हो मलाई?
अब बरा तपाईँहरू बन्द गराउने,
बराको चाहिँ बरा चाहिँ अब बन्द हुन्छ, बराको चाहिँ अब बन्द हुन्छ, जस हामी आजदेखि बन्द हुन्छ बरा,
चाबी लाउने, आजदेखि चल्नै नदिने
चल्दैन जनतालाई उ गरिसकेपछि हामी चल्न दिँदैन।
यो
त्यो हामी निर्णय गरेर हामी स्थानीय इलाका प्रहरी कार्यालयलाई, जिल्ला प्रशासन कार्यालयलाई, धरान उपमहानगरपालिकालाई हामी जानकारी दिएर 18 गतेबाट हामी बन्द गर्नेछौँ यदि उहाँहरू आउनु भएन
तपाईँलाई कसले दियो? यो उहाँको हो, यो
18 गतेदेखि।
18 गते।
उहाँले यो दिनुभएको छ।
रोशन सर, यो के हो सर?
यो तपाईँलाई कसले दियो?
यो
यो चाहिँ बाह्रले चाहिँ अहिले हामी पैसा दिनु नसक्ने भनेर चाहिँ हाम्रो प्रपर्टी बेचबिखन गरेर चाहिँ जानु भनेर चाहिँ बेचबिखन गर्ने एउटा हाम्रो सरसल्लाह अनुसार उहाँले चाहिँ पैसा दिन नसक्ने हालको दिनमा चाहिँ पैसा हामी दिन सक्दैनौँ र प्रपर्टी, मेरो नाम रोशन रेग्मी, मेरो घर धराने
तपाईँको नाम भनिदिनु।
हजुर,
र यो बाह्रको हाम्रो यो सुरेन्द्र सरले हामीलाई यो दिनुभएको हो।
यो चाहिँ के हो सर यो?
यो प्रपर्टीको लिस्ट हो उहाँको,
हजुर, यो चाहिँ तपाईँसँग कसरी आइपुग्यो?
हामीलाई सुरेन्द्रजीले दिनुभएको हाम्रो
हजुर, ए सुरेन्द्र भनेको चाहिँ को हो?
कर्मचारी हामीले लिएको।
कर्मचारी। र यो चाहिँ किन उहाँले किन तपाईँलाई दिनुभयो?
उहाँ हामीलाई चाहिँ अब अध्ययन गर्नुको लागि अब भोलिको दिनमा चाहिँ मानबहादुर सरसँग यसमा चाहिँ मानबहादुर गङ्गा सरसँगै कुरा भएर चाहिँ हामीलाई चाहिँ यो दिनुभएको हो।
हजुर,
अब हामी यसमा चाहिँ
अब यो लिस्ट अनुसार तपाईँहरू के चाहनुहुन्छ? यो लिस्ट के गर्ने हो?
यो लिस्ट अनुसार चाहिँ हामी अब भोलिको दिनमा चाहिँ यो लिस्ट अनुसार चाहिँ यो लिस्टमा भएको प्रपर्टीहरू चाहिँ बेचबिखन गरेर जनताले जम्मा गरेको पैसा चाहिँ तिर्दिनु, फिर्ता गर्ने गरी चाहिँ चाहन्छौँ।
फिर्ता गर्ने? ए
ल
हस्, धन्यवाद तपाईँ
मेयर
हस् हस् ल
सबैलाई। ल धन्यवाद।
साहब, अब आज उहाँले तपाईँहरूलाई समस्या सुनाउनु भयो होइन?
ल राजेन्द्र सर, हामी गभर्मेन्ट सर, हामीले सबै कुरा सम्पूर्ण राखिसकेका छौँ।
खुलासा गर्नु भएको
बधाई शुभकामना छ है।
हजुर, अब तपाईँको फर्दर कदम चाहिँ के हुन्छ सर? तपाईँहरूले के गर्ने?
फर्दर कदम के हुन्छ भन्नाले अब त्यही हो, अब नियम कानुन के छ त्यो अनुसार हामी जान्छौँ।
हजुर
अब उहाँहरू पीडित हुनुहुन्छ, त्यसले गर्दाखेरि पीडितलाई न्याय दिन पनि स्थानीय सरकारको कर्तव्य हो।
हजुर,
अब पीडित भइरहन्छ, व्यथिति भइरहन्छ है, अपराध भइरहन्छ, चुप लागेर बसिरहन्छ भन्ने खालको स्थिति होइन। त्यसले गर्दाखेरि अब नियम कानुनले भनेअनुसारको चाहिँ नि पीडितलाई चाहिँ न्याय मिल्नुपर्छ। त्यसमा हाम्रो चाहिँ नि अधिकार क्षेत्रभित्र रहेर हामी भूमिका खेल्छौँ।
आज शनिबार सार्वजनिक बिदाको दिन पनि तपाईँले अफिस खोल्नु भएछ।
अब यो चाहिँ के छ भने अब उहाँले मलाई समय माग्नुभयो, हाम्रो
हजुर,
म
के अरे नाम
यता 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 सर।
अगेन्द्र नेपाली, म
प्रदीपजीले समय माग्नुभयो, दुई चारजना होला भनेर मैले भनेको, उहाँ है भेटघाटको लागि मैले उहाँलाई बोलाएको हो। त्यो ठिकै छ, अब आइहाल्नुभयो, धरानकै जनता हो।
ठिक छ, हाम्रो कार्यक्रममा अब लगभग सक्यो भने हामी जाँदा पनि हुन्छ है।
ल बाहिरै भनौँ ल है, तल धेरै यहाँ ऊ भयो, बिल्डिङै
नवनिर्वाचित मेयर सरहरू हुन्छ, जनताको मुद्दा भइसकेकाले कृपया यसलाई होइन गम्भीर रूपमा हेरिदिनु होला। यो चाहिँ मेरो उयो छ है।
म यस्तो मान्छे हो, किन भन्नाले जनताले हिजोको दिनमा जसरी म कराएर हिँडेँ, जो सुन्छु म त्यो गर्ने मान्छे हो। तर के हो भने अब पहिला जसरी म सडकमा रहेर बोल्थेँ त्यसरी हुँदैन, तर जसरी हुन्छ म कानुनभित्र रहेर, कानुनको दायराभित्र रहेर, मेरो कार्यक्षेत्रले भ्याएसम्म मेरो कार्यक्षेत्रको क्राइटेरियाभित्र रहेर म तपाईँहरूलाई के अरे सहयोग गर्ने नै छु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र अर्को सुझाव चाहिँ अब तपाईँहरू टोटल कतिजना हुनुहुन्छ अनि तपाईँहरूको जम्मा पैसा कति छ त रिटर्न गर्ने, त्यो पनि तपाईँले यकिन भयो भने अझै सजिलो हुन्छ भनेर भन्नुभएको छ।
जतिसम्म सल्लाह सुझाव दिन सक्छु म सक्छु र अन्य साथीहरू गर्न सक्नुहुन्छ, गर्ने साथीहरूले पनि के छ भने मैले मात्रै गर्ने कुरा होइन, म पनि एउटा पीडित हो होइन। मैले अघि यहाँलाई सबै जानकारी पनि गराएँ र बोल्ने क्रममा चाहिँ के हुन्छ भने सबैले बोल्यो भने होइन कसको कुरा सुन्ने, त्यसले बोल्दाखेरि हामी यो प्रवक्ता पनि बनाउनु पर्ने एउटा आवश्यकता म देख्छु। अब बोलिरहेको बेलामा म बोल्छु त्यो बोल्छु भन्यो भने कसले सुन्ने, बोल्न त सबैलाई मन लाग्छ, सबै हामी पीडित छौँ। त्यसले गर्दाखेरि एउटा हाम्रो सङ्घर्ष समिति चाहिँ हाम्रा टिमका साथीहरूले त्यो कुरा बुझ्नुपर्छ, को बोलिरहेछ, कसरी बोलिरहेछ, के विषयमा बोलिरहेछ भन्ने कुरा बुझ्नुपर्छ। र तपाईँ हामीहरूले तपाईँहरू पनि यहाँबाट कतिजना कानुनी रूपमा चाहिँ वकालत गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँहरू आइदिनु पर्यो। हामीले चिनेका छौँ, तपाईँहरू सल्लाह सुझाव दिन आइदिनु पर्यो। हामीले सबै कुरा जानेका छौँ, कोही साथीहरू सल्लाहकार रहन चाहनुहुन्छ भने तपाईँहरू पनि आइदिनु पर्यो। र अन्तिममा म के भन्छु भने हामीले यसो मात्रै गरेर होइन, 18 गते यदि हामीले गरेको चिठीलाई उल्लङ्घन गर्नुभयो भने हामीले त्यो बदला इलाका प्रहरी कार्यालय धरानलाई दिएका छौँ, जिल्ला प्रशासन कार्यालय इलाका प्रशासन कार्यालय धरानलाई दिएका छौँ, धरान उपमहानगरपालिकालाई दिएका छौँ, 8 नम्बर वार्डलाई हामीले बोधार्थ दिएका छौँ। यति जानकारी गराउँदा गराउँदा उहाँहरूले अपमान गर्नुभयो भने यही 18 गतेबाट यहाँ धरानका यो बराह बन्द हुनेछ र हामीले एउटा नीति र नियम बनाएर उहाँहरूको सम्पत्ति सबै रोका गर्ने पक्षमा जान्छौँ र सकेसम्म हामी लाग्ने सम्पूर्ण पीडित वर्गहरूले साथ दिनुहुन्छ भने यो सङ्घर्ष समितिको टिमले विश्वास गरेको कुरा यहाँहरूलाई जानकारी गराउँदै र अन्य यहाँ भाइले केही कुरा राख्न चाहिरहेको छ, उहाँलाई केही समय दिन्छु। धन्यवाद।
हेलो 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 हेलो, एउटा कुरा चाहिँ भन्नु मन लाग्यो हामीलाई पनि। दोकानहरू चाहिँ बन्द गर्नु चाहिँ दिनु मिल्छ जस्तो लागेन है। बन्द कारबार चाहिँ बाहिर पठाउनु चाहिँ जानु दिनु भएन, दोकान चाहिँ खुला राख्नुपर्छ भने त उही नै बन्द हुन्छ नि त। अन्त बिनै हुँदैन, दिनै मिल्दैन।
आधिकारिक प्रमाण।
हामी चाहिँ हाम्रो बाह्र हामी चाहिँ बाह्र बचतमा चाहिँ हामीले पैसा जम्मा गरेका थियौँ। त्यो पैसा चाहिँ हामीलाई के भनेदेखि नदिएको हुनाले अनि बारम्बार उहाँहरूसँग हामीले कुरा गर्दा पनि नदिएको हुनाले चाहिँ एउटा हाम्रो सङ्घर्ष समिति बराह सहकारी पीडित सङ्घर्ष समिति गठन गरेर चाहिँ हामीले प्रत्येक वार्डको लागि हामीले के अरे संयोजक राखेर चाहिँ हाम्रो पैसा धरानको जति पनि हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू राखेको पैसा चाहिँ नडुबोस् भन्नुको कारण चाहिँ हामीले एउटा नियम कानुन अनुसार नगरपालिकामा हामीले यो भन्नु आएको। त्यसै।
यहाँ चाहिँ यो बराहमा पैसा बचत सहकारी बचतमा राखेको थियो। अब त्यही पैसा चाहिँ दिन्छ, उयो केही हुन्छ छलफल यहाँ भनेर चाहिँ सुनेर आएँ होइन। मेरो पनि पैसा थियो, मेरो बुवाको पैसा, बिमारी हुनुहुन्छ, त्यही भएर पैसा दिन्छ कि भनेर चाहिँ आएको। अब यहाँ 8 कति गते पो बोलायो, 18 गते बोलाएको छ फेरि बराहमा, त्यसको लागि आएको।
आउँदाखेरि तपाईँहरूले प्रत्येक पासबुकको फोटोकपी है, यसको फोटोकपी, त्यसको बादमा तपाईँको रकम कहाँनिर छ, यो लास्ट रकमको जस्तो यो भयो नि, यो यसको फोटोकपी, साथमा एउटा पासबुकको 5वटा गरेर लिएर आउनुहोस्। जस्तो मेरोमा 4वटा छ भने मैले 20वटा कपी कहाँ कहाँ दिने भन्दा 8 नम्बर वडा, स्थानीय निकाय नगरपालिका, इलाकालाई जिल्ला सहकारी कहाँ कहाँ दिँदै जानुपर्छ। त्यस कारणले प्रत्येक पासबुकका 5-5वटा कपी तपाईँहरूले आफ्नो साथमा लिएर आउनुहोस्। यहाँ हामी फाइलिङ गर्छौँ, त्यो फाइलिङ गरे अनुसारको हामी त्यसरी त्यहाँबाट दिँदै जान्छौँ है। होइन, बराकै बराको हलमा खाना खाएर 12 बजे है।
11 नम्बरको हाम्रो संयोजक शर्मिला राई हुनुहुन्छ यहाँ। संयोजक शर्मिला राई, उहाँको कन्ट्याक्ट नम्बर भनिदिनु। अनि यहाँनिर भेला पछाडि, बढाएको भेला पछाडि चाहिँ 21 गते फेरि मङ्गलबारेमा भेला हुने भन्ने कुरा छ। मङ्गलबारेदेखि हामी त्यहाँनिर स्कुलमा आएर चाहिँ हाम्रो मिटिङ त्यहाँनिर हुन्छ। त्यहाँनिर आउँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो यो के अरे यो पासबुकको यो फोटोकपीहरू लिएर आउनु होला। फोटोकपी लिएर आउँदाखेरि चाहिँ सजिलो होला, त्यहाँदेखि टिप्नेलाई सजिलो हुन्छ, घरमा लानुहुन्छ, टिप्नुहुन्छ।
तपाईँको आफ्नै हो पैसा?
आफ्नै हो नि, परिवारहरूको नाम छ, आफ्नै छ।
आफ्नै। हजुर।
चोरी चेलीबेटी सबैको नि राखिदियो, भोलि के भने जस्तै भयो।
कति वर्षदेखि राखिराख्नु भएको थियो?
5 वर्ष हो मैले।
5 वर्ष।
5 वर्ष राखेँ, फेरि ब्याज लियो, त्यहीँ राख्यो, झिकिएन, फेरि दर्ता।
हजुर। ए के छ, फिर्ता हुन्छ भन्ने विश्वास छ कि छैन तपाईँमा?
भयो, मलाई त अझ विश्वास छ, हेरौँ अब हुन्छ गर्छै गर्दैन, तर आशै छैन, आशै भएन।
यो अहिले बराह बचत तथा ऋण सहकारी संस्थाबाट आफ्नो बचत गरेको पैसा फिर्ता नपाएको भनेर सङ्घर्ष समिति बनाएर सबै बचतकर्ताहरू यसरी आज शनिबारको दिन नगरपालिकामा आउनुभएको छ र आज मेयर साहबलाई उहाँहरूले चाहिँ आफ्ना समस्याहरूको बारेमा अवगत गराए पछाडि उहाँहरू अहिले सबैजना यहाँबाट फर्किँदै हुनुहुन्छ।